है त फाइनल्ली हामी दार चिर्ने ठाउँमा पुग्यौँ। हिजो चिरिया रहेछ नि केटाहरू। सबसे खतरनाक मोड अब आउँदैछ है त यहाँ। यदि तपाईँहरू कोही यहाँ 7 नम्बर आउँदै हुनुहुन्छ भने है यो बाटो। Good morning guys, the new day new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ है त। आजको बिहानको 7 बजिरहेको छ। म घरबाट निस्केँ मचकोरीबाट जानको लागि। भर्खर घाम पनि निस्किरहेको छ त माथि लेकतिर। गर्मी पनि बढिसक्यो। पुसको 3 गते 4 गते है त। हेर्नु घाम भर्खर निस्किया, बजिरहेको छ 7:18 भएर छ। ठ्याक्कै मुस्कुरीबाट निस्किन्छु म आज। ल त्यही हो त, के के हुन्छ त अहिले के हो है त, माथि मुस्कुरी भेट्छु अब। ल यता पुगिसकेँ, मस्कोरी पुग्न लाग्यो लगभग। आज कुहिरो छ नि त आकाशतिर अलिअलि, यहाँतिर झन् छ। थकाइ लाग्छ बिहान बिहान हिँडेको हुनाले। आज चाहिँ कहाँ तार चिर्नु पर्दा जानु पर्ला जस्तो छ, त्यसैले यो मेसिनको काट्नेवाला चाहिँ बोकेर हिँड्दैछ है त। मेसिन लिएर एकजना भाइ गइसक्यो खोरी, त्यसलाई खोरीबाटै बसाल्नुपर्छ बाइकमा। ल ऊ तल तल तलबाट आएको निलो ब्लु हाउसबाट त्यस्तो छ है त। ल त्यही हो केटा, ल बाटो में भेटेंगे। ल क्या क्या होगा, कुछ नहीं होगा, सब देखेंगे आप लोग भी, हम लोग भी देखेंगे। त्यही हो केटा। ल भोट चाहिँ चेन्ज गर्नुपर्छ है यसपालि, जेसुकै भए पनि। ल अहिले केटा नौवटा पुगिसकेँ म। यता सबसे अप्ठ्यारो के भन्छ, सबसे खतरनाक मोड अब आउँदैछ है त यहाँ। यदि तपाईँहरू कोही यहाँ 7 नम्बर आउँदै हुनुहुन्छ भने है यो बाटो छ नि, यो उता लास्टको गाडी गयो नि त्यहाँभन्दा माथिको मोड आएपछि यहाँ नपुग्नसम्म थाहा हुन्न कस्तो छ भनेर। बाटो आएपछि कहिले आउनुहुन्न तपाईँ, एकचोटि आएपछि यस्तो ट्रिप यस्तो बाटो छ यहाँ। एकचोटि आउनुभयो बिर्सेर आउनुहुन्छ बाइकमा, त्यसपछि जब यहाँ आउनुहुन्छ नि यो यहाँनिरको मोडमा यतै यहाँ त्यहाँ पुगेपछि यहाँ नपुग्नसम्म तपाईँहरू यसरी झेलिनुहुन्छ नि, कहिल्यै आउँदैन भन्ने लाग्छ यो बाटो। ल घाम त लागेको तर बादल लागिरहेको केही छैन, न्यानो छ आज। हिँडौँ है त। ल हाम्रो ईश्वर भाइ कहाँ पुग्यो होला, उता यहाँ पुगिसक्यो कालाखाडातिर, त्यहीँ भेट्नुपर्छ है त। ल माटियाङो भन्दा यता पुगिसक्यौँ। के भन्छ जाडघट्ट भन्दा पऱ्यो क्या हो यहाँको नाउँ? जाडघट्टै हो, जाडघट्ट दार चिर्ने भनेर आएको हामी आज। त्यसपछि उता डाँडा गाउँ जाने है त, मालिक मानुतिर। हामीसँग आएको भाइ पनि यहाँ मेसिन कानमा हालेर जाँदैछ अगाडि अगाडि, म पनि आएको छु पछाडि पछाडि। तँ पनि चित्त है त, त्यो चलाउँदैन हो पारीबाट त्यहाँ गएर खतेडाबाट आएको। ल है त फाइनल्ली हामी दार चिर्ने ठाउँमा पुग्यौँ। हिजो चिरिया रहेछ नि केटाहरूले यहाँ। देला देला त नै ठोकाको लागि। यहाँ म ढालिया रहेछ है त टुनी। को को ढालिया भन्दा परमा त्यो रुख ढाल्ने भने। ए यस्तो रहेछ, कति ठुना चिरिया रहेछन् टुनीका। अचित्ताको हुनु पराउन हाने आएको है पुरो। मैले त मोटा खानु भने। हेलो केटा हो के छ? ल हाम्रो मिस्त्रीले यहाँ मेसिन जडान गर्दैछ है त। अब त्यसपछि झ्वाँ म चिर्छु है त यसलाई डोरी हालेर। यहाँ लाइन रेडी भइसक्यो। बराबर त है यार। बच्काउनु भएको। एक रुख चिरिसकेपछि अर्को रुख हाल्ने प्रोग्राममा हो। यो रुख छ होइन, यो चिरिसक्यो अघि। कत्रो हो। यसरी काट्ने रुखलाई सुरुमा ढल्दाखेरि मत्ती हानेर पछाडि। अब ढल्छ है त यसले एकछिनमै। ढल्यो, ढल्यो, ढल्यो।
रोक्यो।
चिर्रिन, चिर्रिनु। चिरिरहेको छ यहाँ, दुई प्याक बनाएर काटेको। दुई प्याकको एउटा प्याकलाई पनि उसले चिरिसक्यो। नेटै चल्दैन यार। यहाँ मात्रै गरेको छ। हाम्रो हेड मिस्त्रीले चिरिरहेछ ल लास्टमा जाने बेला। लगभग लगभग सकिन लाग्यो आजको काम। पराइमा चिरेका। भयङ्कर भयो चिर्दा त। भयङ्कर हो। कान नहाले त। झन्डै लडेको। यो चाहिँ लास्टको काम है आजको। 5 बज्यो ठ्याक्कै। ल, कचेडा जाने अब यहाँबाट।